नेतृत्वमा भन्छ।
हुनेवाला प्रधानमन्त्रीको
त्यो चाहिँ को
हुनेवाला प्रधानमन्त्री
मेरो तर्फबाट प्रचण्ड, गठबन्धनले को भन्छ त्यो पछि थाहा हुन्छ।
पहिलोचोटि को भन्नुहुन्छ?
प्रचण्ड भने नि त सुन्नु भएन, प्रचण्डको पहिलो नेतृत्वमा मेरो सुझाव दाबी होइन।
यो दाबी तपाईँहरूको 10 गतेसम्म रहन्छ।
राष्ट्रपति कुन पार्टीबाट?
राष्ट्रपतिको सन्दर्भमा के हो?
राष्ट्रपति राजनैतिक व्यक्तित्व हुन्छ, वरिष्ठ राजनीतिज्ञ कुन पार्टीमा हुनुहुन्छ त्यहीँबाट होला।
कुन पार्टी?
अनुराधा कोइरालाको नाम आइरहेछ।
हजुर,
होइन, त्यो त
अनुराधा कोइरालाको नाम आइरहेछ।
नाम त सबैको आइहाल्छ नि, नाम त सबै आइहाल्छ।
राजनीतिज्ञ भन्दा बाहिरबाट हुँदैन भन्नुभयो।
राजनैतिक नेतृत्वबाटै राष्ट्रपति बनाउनु पर्छ भन्ने गठबन्धन दलमा छलफल भएको छ। अब राष्ट्रपतिका धेरै मैले देखेँ दुईटा पात्र हुनुहुन्छ, अहिले भने गाली गर्नु होला।
त्यो भन्नु न,
भन्दैन नाम भन्नु। पौडेल,
रामचन्द्र पौडेल, माधव नेपाल। धन्यवाद।
उहाँहरू दुईजनाको नाम चर्चा।
अब गठबन्धनबाटै सरकार बन्ने कुरा करिब करिब निश्चित छ। त्यसमध्ये को को प्रधानमन्त्री भन्ने कुरा सहमतिका आधारमा टुङ्गिने कुरा हो। त्यसकारण अब यो छलफल सहमतिकै प्रक्रियामा अगाडि छ, त्यो सहमतिपछि मात्रै थाहा हुने कुरा भयो।
महासचिवलाई नै हराएर संसद भवन प्रवेश गर्न पाउँदा, यद्यपि तपाईँ पहिला पनि सांसद हो, महासचिवलाई, एमालेका महासचिवलाई हराएर यहाँ आउँदा कस्तो लाग्यो?
यस्तो हराएर भन्दा पनि म जितेर आएँ भन्न पर्यो होइन, पोजिटिभ भाषा प्रयोग गरौँ, त्यस्तो भाषा किन प्रयोग गर्ने।
जितेर
मैले अब विगतमा पनि म दुईपटक समानुपातिक तर्फ सांसद थिएँ र अहिले आउँदाखेरि त्यस्तो अब संसदकै हिसाबले आफ्नो कार्यक्षेत्रका हिसाबले केही फरक अनुभूति हुने कुरा भएन।
हो,
तर पनि फेरि अब जनताप्रतिको दायित्व होइन, प्रत्यक्ष मतदातासँग भेटेर मतदान प्रक्रियाबाट आइसकेपछि त्यताको दायित्व अलि बढी बढेको महसुस भएको छ। त्यस कारणले गर्दाखेरि त्यस्तो नितान्त फरक अनुभूति त केही भएको छैन।
छैन, समितिमा पनि तपाईँको महत्त्वपूर्ण भूमिका थियो, सक्रिय भूमिका थियो, त्यो छँदैछ।
हजुर हजुर हो हो त्यही हिसाबले अब आफ्नो कार्यक्षेत्रभित्र रहेर काम गर्ने हो, त्यसरी अगाडि जाने हो। त्यसकारण अब हिजोभन्दा हिजोका अनुभवलाई पनि अगाडि राखेर थप परिष्कृतका साथ अगाडि बढ्ने कुरा हो, त्योभन्दा थप केही छैन।
धन्यवाद रेखाजी, शुभकामना पनि।
धन्यवाद। हजुर, धन्यवाद।